नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईहरूलाई आजको हाम्रो अर्को भिडियोमा। आजको भिडियोमा त्रिवि क्रिकेट मैदानको अपडेट दिँदैछौँ। काम कसरी पुगेको छ र कहाँ कहाँ पुगेको छ, कति बाँकी छ, सम्पूर्ण अपडेट गराउनेछौँ। च्यानलमा जोडिएर रहनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदान अहिले निर्माण भइरहेको छ र यो निर्माण भएको आज 150औं दिन पुगेको छ र क्रिकेट मैदान निर्माण व्यवसायीले त्यहाँ पहिलो चरणको काम 1 महिनाभित्र सम्पन्न हुने जानकारी दिएका छन्। यो भने एकदमै खुसीको खबर रहेको छ। त्यहाँ अब संसदको राज्यका संघीय संसदका राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको टोली त्यहाँ पुगेको थियो र त्यहाँ अवलोकन गरे पश्चात प्याराफिट र फ्लडलाइट सहितको स्तरोन्नति कार्य अन्तर्गत पहिलो चरणको काम 1 महिनामा सकिने निर्माण कम्पनीले जानकारी दिएको हो। अहिले निर्माण कम्पनीले हर्जना तिर्दै कामहरू गरिरहेको छ समयावधि सकिसकेपछि। र समितिको नेतृत्वको टोलीलाई सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल तथा मन्त्रालयका तर्फबाट निर्माणको प्रत्यक्ष अनुगमन गरिरहेका सहसचिव चक्रवर्ती कण्ठ तथा निर्माण व्यवसायीले कार्य प्रगतिबारे जानकारी दिएका थिए। जानकारी अनुसार पहिलो चरणका प्याराफिट र फ्लडलाइट समेत गरी दुवैतर्फ करिब 80% कार्य सम्पन्न भइसकेको जानकारी गराइएको छ। पहिलो चरणको निर्माण सकिएपछि 10,000 र दोस्रो चरणमा 25,000 दर्शक अट्ने गरी सिट क्षमता विस्तार गरिनेछ। सिट ढलानतर्फ पहिलो चरणमा गर्नुपर्ने 12 मध्ये 10वटा ब्लकको ढलान भइसकेका छन्। ढलान सम्पन्न भएका ठाउँहरूमा सिट जडान गरिएको र अन्तिम चरणका 1700 सिट भारतबाट आउँदैछन् र रंगशालामा रातिमा समेत खेल सञ्चालन गर्ने उद्देश्यले जडान हुन लागेका 6वटा फ्लडलाइटका लागि जमिन मुनि गर्नुपर्ने सबै कार्य सम्पन्न भएको र भारतबाट 3वटा स्ट्यान्ड ल्याइसकिएको बताइएको छ। त्यसमा जडान हुने 420वटा बत्ती युरोपबाट ल्याइँदै गरेको पनि जानकारी गराइएको थियो। रंगशाला निर्माणका लागि पहिलो र दोस्रो चरण गरी कुल रु 6 अर्ब लागत अनुमान गरिएको छ। प्रथम चरणलाई सम्पन्न गरेर नेसनल प्रिमियर लिगको दोस्रो संस्करण त्रिवि क्रिकेट मैदानमै खेलाउने लक्ष्य राखिएको छ। संसदीय टोलीलाई जमिनको स्वामित्व रहेको त्रिभुवन विश्वविद्यालयका चासोलाई सम्बोधन गर्नुपर्ने विषयमा जानकारी गराइएको थियो। लिजमा जमिन लिई क्रिकेट मैदान सञ्चालन गर्न क्यान र विश्वविद्यालय बीच भएको सम्झौता आगामी वैशाखमा सकिने भएकाले त्रिवीका चासो सम्बन्धन छलफल गर्दै गराउनुपर्ने जानकारी पनि गराइएको छ। त्यसैगरी संसदीय टोलीलाई खेलकुद मन्त्रालयका पदाधिकारीका साथै क्यानका सचिव पारस खड्का लगायतले स्वागत गरेका थिए। र अब यो रंगशालाबारे देशभर चासो रहेकाले त्यहाँ भइरहेको कार्य प्रगति बारेमा जानकारी लिएको थियो। प्रतिकूल मौसमका बावजुद पनि निर्माण कार्य 1 महिनाभित्र सम्पन्न हुने दिशातर्फ अघि बढिरहेको अब त्यहाँ जानकारी पनि दिएको छ। यही साउन महिनाभित्रमा अब यो क्रिकेट मैदानको जुन ठेक्का सम्झौता भएको थियो त्यो सम्झौता अनुसार काम सम्पन्न गर्ने लक्ष्य रहेको छ। र पारस खड्काले पनि त्रिवि क्रिकेट मैदानले धेरै खेलप्रेमीको सपना बोकेको बताउँदै दोस्रो चरणको एनपिएल त्रिवि मैदानमा फ्लडलाइटमा खेल्ने लक्ष्य पूरा गर्ने गरी काम भइरहेको बताउनु भएको छ। साथै देशका विभिन्न स्थानमा क्रिकेट मैदानका लागि कार्यहरू पनि सुरु भएको जानकारी गराइएको छ। यसरी अब भने त्रिवि क्रिकेट मैदान 1 महिनाभित्रमा नै जसरी पनि सम्पन्न गर्ने लक्ष्य अनुसार काम भइरहेको छ र 150औं दिनको अपडेट यो तपाईहरूलाई हामीले गराएका छौँ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।